सुन, यसरी नामर्द बनेर आँसु धारा बगाएर छोडेर नाता तोडेर जानेको यादमा डुबेर पागल प्रेमी बनेर कहिलेसम्म आफ्नो जिन्दगीको अमूल्य समय बर्बाद गर्छस् हँ? जा, पहिले गएर तैँले उसलाई पठाएको एसएमएसहरू पढ एकपटक। भो छोड पागल प्रेमी, त उसको प्रेममा अन्धो बनेको छस्। के एसएमएस पढ्थिस्? म बताउँछु, सुन तैँले के लेखेको थिइस्। सानो, मलाई छोडेर नजाऊ, म मर्छु। तिमीले जे भन्छौ जस्तो भन्छौ म त्यस्तै भन्छु। तिम्रो मर्जी बिना तिमीलाई कहिले कल पनि गर्दिनँ। जब तिमीले भन्छौ त्यही बेला तिमीसँग भेट्छु, नै भने बरु तिमीदेखि टाढै बस्छु। दिनभरि आँसु मात्रै आउँछन्, केही गर्ने मन लाग्दैन। मेरो नम्बर तिमीले किन ब्लक गरे? मैले हजार पटक फोन गर्ने कोसिस गरेँ तर तिमीलाई फोन लाग्दै लाग्दैन। I'm really sorry यार, प्लिज एकपटकलाई माफ गरिदेऊ। म आउँदा दिनहरूमा कहिले तिमीलाई रिस उठ्ने काम गर्दिनँ। सानो, म तिमीसँग हात जोड्छु, तिम्रो खुट्टा छोएर बिन्ती गर्छु, तर मलाई तिम्रो मायाको भिख देऊ। एकपटक म तिमीलाई धेरै माया गर्छु, तिमी बिना कसम म बाँच्न सक्दिनँ। प्लिज मदेखि टाढा नजाऊ, म कसम मर्छु तिमी बिना। I am so sorry. यही सब लेखेर एसएमएस पठाएको थिइस् नि हैन? अझ अघि दुई लाइन पनि लेख्नु पर्थ्यो नि। म आशिक होइन, कुकुर हो तिम्रो। तिमीले जे दिन्छौ सब थोक चाट्छु। तिमीले भुक भने भुक्छु, तिमीले टोक भने टोक्छु। बस हो यार, एउटा केटीको लागि योभन्दा अझै बढी कति तल गिर्छस्, हात जोड्छस्, मायाको भिख माग्छस्, के के भन्छस्। तैँले यति पनि बुझ्न सकिनस् यार? यदि उसले तँलाई सच्चा प्रेम गर्थे त दुई दिनमा तँलाई भुल्न सक्थे? तँलाई बिना कारण इग्नोर गरेर यति धेरै रुवाउँथे? अरे यार, कमजोर छैनस् त, र तँमा कुनै कमी पनि छैन। हो, तँ प्रेमको लागि रोएको छस् किनकि तँ एक सच्चा प्रेमी होस्, तर त एउटा गलत मान्छेसँग प्रेम गरिस् जो तेरो लायक नै थिएन। त्यसैले त्यसको पछि आफ्नो आँसु र अमूल्य समय बर्बाद गरेर नबस। त्यो मान्छे यो सबको लायक नै छैन। किन त उसलाई यति धेरै भ्यालु दिन्छस् आफ्नो जिन्दगीमा? अरे सुन, अब छोड उसलाई र आफ्नो करियरलाई याद गर र अघि बढ। त्योभन्दा बेटर तेरो जिन्दगीमा तँलाई चाहने र माया गर्ने 36 आउँछन्। सो मुभ अन, छोड बितेको कुरा सम्झेर देवदास बन्न। सुन, अब तयार भयो, पर्फ्युम दल र बालमा जेल लगा। जसरी उसलाई पट्याएको थिइस् नि त्यसै गरी अर्कीलाई पट्टा। त हिजो पनि हिरो थिइस् र आज पनि हिरो छस्। त्यसैले आफ्नो करियरमा फोकस गर र अघि बढ। जति समय त्यसको लागि बर्बाद गरिस्, अब त्यति नै समय आफ्नो करियर र गोल्समा फोकस गर र सफल बन। हेर, त्यो दिन तँलाई छोडेर जाने अवश्य पछुताउनेछ र तेरो सफलता देखेर जल्नेछ र तँसँग प्रेमको भिख माग्न वापस अवश्य आउनेछ। र त्यो दिन तैँले उसलाई भन्नु कि भिखमा दिन प्रेम त छैन र खुल्ला पैसा पनि छैन। हो, तँसँग कुनै दिन सच्चा प्रेम गरेको थिएँ, त्यसैले यो 1000 रुपियाँ लिए, यसले जे मन लाग्छ किन, प्याप्सी या कोक। हा हा हा। अरे साथी सुन, यो सब सच हुन सक्छ यदि तैँले अहिले नै मुभ अन गरिस् र लाइफमा अघि बढिस् भने, मिहिनेत गरिस् भने। नत्र त यसरी नै जिन्दगीभर रोएर समय बर्बाद गरिस् भने उसले पनि सोध्छ कि मैले ठिकै गरेछु उसलाई छोडेर। र सुन, लाइफमा तेरो सब थोक जाओस् या सब थोक आओस्, कहिले पनि आफ्नो सेल्फ रिस्पेक्टसँग कम्प्रोमाइज नगर्नु। लाइफमा एउटा मान्छेले धोका दिँदैन, केही हुँदैन। यसरी रुन छोड। र आज जिरो भएर के भयो त, भोलि हिरो बन्न सक्छस् र आज तँलाई छोडेर जानेलाई पछुतो लाग्ने बन्न सक्छस्। तेरो खुट्टा भाँचिएको छैन, तेरो खुट्टा काटिएको होइन, तँलाई सानो ठेस मात्र लाग्यो। त्यसैले सजग बन र अगाडि बढ, सफल हुन्छस्, जिन्दगीमा सफल हुन्छस्।